यत्रो ठुलो नहरमा रोहन विश्वकर्मा यहीँनिर नुहाउनु आएको थियो। त्यो दिनदेखि गायब भइसकेपछि यति बेला फुपू आत्तिँदै कराउँदै चाहिँ यो पानीमा आउनुभएको छ, यो नहरमा आउनुभएको छ, कतै अड्केको छ कि भनेर खोजी पाऊँ भनेर। आउनुहोस्, जाउँ त। तपाईँ सक्नुहुन्न होला, त्यहीँ बस्नु ल। र तपाईँहरू सक्नुहुन्छ? आउनु। आमामामा, यस्तो गहिरो नालीमा नुहाइरहेको थियो भनेर उहाँले भनिसकेपछि हामी यहाँ आएको छौँ। हजुर लड्नुहुन्छ है। हेर्नुहोस्, यहाँका चाहिँ भाइहरूले भनेअनुसार यहाँनिर चाहिँ पहिला पहिला पनि घटना भएको थियो, मान्छे मरेको थियो चाहिँ यहाँनिर पौडी खेल्दा भनेर चाहिँ यहाँका पौडी खेल्ने भाइहरूले भनिसकेपछि यो ठुलो चाहिँ ताल छ, ताल जस्तै भएको छ। भाइ मलाई तान त। कहाँनिर चाहिँ यहाँनिर आउनुहोस् त। रोहन विश्वकर्मालाई सकुशल राम्रो किसिमले भेट्न पाऊँ, सबैले प्रार्थना सबैले कामना गरिदिनु होला। र यही ठाउँमा चेक जाँच गरेको सम्पूर्ण भिडियो यस भिडियोमा जानकारी गरेको छ। भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गरिदिनु होला। यहाँ खोज्नको लागि आएका छौँ, त्यस्तो नराम्रो घटना नहोस् भन्ने हाम्रो कुरा हो। र भाइ यहाँ कहाँ कहाँ अड्किने ठाउँ कहाँ कहाँ छ?
त्यहाँ मुनिबाट झरेको होला कि।
कताबाट हामी खोज्न पाइन्छ मान्छेले होइन, खोज्न पाइन्छ बा कतै अभर परेर परेको छ कि भन्ने हुन्छ। यहीँबाट चाहिँ यहीँ थियो भनेर उहाँले भनिसकेपछि यहीँ नुहाउनु आएको थियो, हराएको दिन भनिसकेपछि हामी आएको छौँ। यहाँनिर एकदमै रिङ्गटा चल्ने खालको रहेछ, डरलाग्दो ठाउँ पनि रहेछ। कहाँनिर चाहिँ अलिकति शङ्का लाग्ने ठाउँ कहाँनिर छ तपाईँलाई?
यही थियो, अब यहाँ केही देखेको होइन, यही थियो।
हाँ,
अब
शङ्का लाग्ने ठाउँ यही
पहिला पनि झरेको मरेको थियो।
पहिला पनि झरेर मरेको यहाँनिर।
अँ,
यो कतिको गहिरो छ
यहाँ गहिरो होइन, मुनि ढुङ्गाहरू थियो होइन, त्यहाँ माथिबाट झर्दाखेरि ठोकेर मरेको।
चेक गर्न सकिन्छ?
म त भाइ बहिनीहरू जान्छ।
यो गहिरो छ यहाँनिर कति कति यसो नाप्दा कति छ
छैन गहिरो। बुढातिर मात्र।
यहाँ सक्छ? ओइ भाइ यहाँ कतिको गहिरो छ यहाँ? हाँ, गहिरो छैन? यहाँ जाने ठाउँै छैन रहेछ। होइन छैन होला यस्तोमा त निस्किहाल्छ नि, यस्तोमा त होइन छैन होला भाइ, यस्तोमा त निस्किहाल्छ नि। ल जाउँ त। ओइ भाइ तिमीहरू नआऊ है, यस्तो ठाउँमा मरिन्छ। हेर्नुहोस्, आज रोहन विश्वकर्मा यहीँनिर आएको थियो अरे, यहीँबाट चाहिँ बेपत्ता भएको छ। माछा मारेपछि यता नुहाउनु आएको रहेछ भन्ने खालको यहाँका नुहाउने भाइ बहिनीहरूले चाहिँ भनेको छन्। हेर्नुहोस्, अब हामी यहाँ अन्यथा नसोच्नु होला, हामीले खोज्न पाइन्छ एकजना हराएको मान्छेले, त्यस कारणले बा यतै कतै गाह्रो अवस्थामा छ कि भन्ने खालको हाम्रो सोच भएर हामी यहाँ आएका छौँ। र भाइ तिमी यहाँ सुन त, यहाँ कहाँ कहाँ पौडी खेल्छौ तिमी, कहाँ कहाँ पस्छौ? उताबाट सबै जान्छौ? यहाँ अड्किने खालको त्यस्तो जाली, त्यस्तो खालको काँडा, त्यस्तो खालको केही अड्किने खालको ठाउँ छ कि छैन यहाँ?
छैन, यहाँ छैन,
कहीँ पनि छैन। कति गहिरो छ त्यहाँ पुगेको छ कहिले?
त्यहाँ गहिरो होइन, त्यहाँतिर
कति कति छ अन्दाजी?
भुँडीतिर मात्र आउँछ।
सबैभन्दा गहिरो चाहिँ कहाँनिर छ?
यही थियो, यही हो सबैभन्दा गहिरो त।
कति जति छ यहाँ गहिरो?
घाँटीसम्म आउँछ उसले।
घाँटीसम्म आउँछ। भनेपछि यहाँनिर यहाँ अड्किने ठाउँ केही त्यस्तो शङ्का लाग्ने अड्किने ठाउँ छैन? अड्किने ठाउँ जाली साली यताउता के रडहरूभित्र छ कि छैन?
जाली साली त केही छैन।
कहिले भयो यहाँ पसेको छौ यहाँ तिमी?
पहिला पस्थेँ, अहिले फोहोरहरूले गर्दा म जाँदिनँ।
गएको छैन। तिमीहरू कहिले पसेछौ यहाँ?
एक म
कहिले पसेको?
पहिले यो घोडा चल्छ।
मान्छे पहिला मरेको थियो यहाँ पनि,
मुनि झरेर मात्र मरेको एउटा भाइ।
मुनि झरेर भने यहाँबाट चिप्लेर लडेर झरेको अनि मरेको।
अँ अँ
तिमीलाई थाहा छ त्यो घटना?
अँ खै त्यो चाहिँ थाहा भएन, मेरो दाईहरू जानुभएको थियो, अनि राति नै आउनुभएको थियो, अनि राति त्यहाँ एउटा भाइ थियो भाइले।
कति वर्षको? अँ अँ ए यहाँ मरेको है। हेर्नुहोस्, यस्तो ठाउँमा जोखिमपूर्ण ठाउँमा चाहिँ भाइ बहिनीहरू नुहाउनु आउँदो रहेछ। र हेर्नुहोस्, एकदमै जति पनि तपाईँले हेर्दै हुनुहुन्छ, तपाईँहरूको आफ्ना आफ्ना छोराछोरीहरूलाई सचेत राख्नुहोला, आफ्ना आफ्ना छोराछोरीहरूलाई यस्तो ठाउँमा आउन नदिनु होला। यो एकदमै चाहिँ जोखिमपूर्ण ठाउँ हो। हेर्नुहोस्, यहाँनिर चाहिँ पानी एकदमै पानी चाहिँ गहिरो रहेको छ। यहाँ अड्किने ठाउँहरू यस्तो ठाउँहरू छ, यस्तो ठाउँमा आफ्नो बच्चाहरूको ख्याल गर्नुहोला। आज रोहन विश्वकर्मा यहीँनिर नुहाउनु आएको थियो भन्ने उहाँको साथीहरूले बताइसकेपछि हामी यहाँ आएको थियौँ, तर यहाँ हामीले भेट्यौँ केही अप्ठ्यारो गाह्रोमा पो परेको छ कि भनेर हामी यहाँनिर आएको हेर्नका लागि हामीले देखेको छौँ न है। त्यस कारण सचेत रहनुहोला भन्न चाहन्छु म। यहाँ थुनिएको छ, पानीहरू थुनेको छ, यहाँ गहिरो छ भन्ने खालको उहाँले बताइराख्नु भएको छ। यहाँ गहिरो छ है, यहाँ चाहिँ कतिको गहिरो छ? यता चाहिँ यहीँ मात्रै गहिरो हो। यहाँभित्र तिमी पस्दाखेरि कस्तो थियो? यहाँनिर माटो मात्रै थियो, त्यसको अड्किने ठाउँ केही छैन।
यो बानहरू बन्द गरेर भने अड्किन्छ, बानहरू बन्द गरेन भने
कतिको ठुलो दुलो छ यो देखिँदैछ नि यो यहाँ ठिकै छ, यहाँ होइन, यहाँ आऊ त, यहाँ यो च्यापेको छ नि, यो पानी जाँदैछ नि त्यहाँनिर कतिको दुलो छ? हाँ
अस्ति पनि दाइ यहाँपट्टि ढोका अलिक अलिक हुन्छ नि, अनि एउटा दाइहरूले यहाँनिर निकाल्नु अनि अहिलेसम्म यस्तै छ।
के अरे?
पहिले के यहाँ दाइहरूले ढुङ्गा थियो भने यस्तोमा अनि निकाल्नु भएको थियो, अनि त्यो पनि अहिलेसम्म यस्तै हुन्छ पानी। अनि यो ढोकाहरू खोल्यो भने पुरै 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 नदी जस्तो हुन्छ त्यहाँदेखि।
यता पनि खेल्यो भाइहरू।
यहाँनिर यहाँ तपाईँको यहीँबाट हराएको यहाँ नुहाउनु आएको थियो त्यो भाइ होइन। अनि यहाँभित्र चाहिँ कस्तो छ भने यो भाइहरूलाई सोध्दैछु कि यो त यहाँनिर चाहिँ यो त केही छैन, यतापट्टि चाहिँ होइन, हेर्नु न यहाँ अलिकति अब त्यस्तो अनर्थ नहोस् होइन, राम्रो सकुशलै भेटोस्। हराउने मान्छे चाहिँ चिन्नुभएको छ नि तपाईँलाई?
चिनिन्छ।
रोहन विश्वकर्मा सकुशलै भेटियोस् होइन, प्रार्थना गरौँ है। तर हेर्नुहोस्, हामीले यहाँ शङ्का लागेपछि हामी यहाँ आयौँ। यो अलिकति पानी गइरहेको छ होइन, यहाँ मुनितिर हातहरू पसेको हुन्छ कि भन्ने मात्रै हो क्या, यो यस्तो पानी गइरहेको। एकचोटि हेल्प गर्नुहोस् त, मलाई चित्तै नबुझेर आएँ क्या म।
होइन, यो हराएको त निकै दिन पो भयो,
निकै दिन भयो। यहाँ सुन्नु न, यहाँ अघि एउटा ग्रुपले भन्दा एउटा ग्रुपलाई यहाँ मैले भनेको कि सोधेको होइन, त्यो ग्रुपहरू यहाँ नआउँदाखेरि यहीँ थियो अरे, उनीहरू सब गयो अरे, त्यो भाइ चाहिँ यहीँ बस्यो अरे क्या।
10-12 दिनै भयो।
एकचोटि हेल्प गर्नुहोस् न यहाँनिर यार, मलाई अलिकति यहाँनिर हेर्नुहोस्, त्यहाँ कहिले पौडी नै आउँदाखेरि मुनि हात पस्नु सक्छ त्यस्तोमा होइन। यस्तोमा हेर्नुहोस्, म यहाँ देखाउनु होला क्यामेराले पनि, यहाँ मजाले यस्तो ठाउँमा हात चिप्लेर पस्नु सक्छ होइन, अड्केर ननिस्किनु सक्छ। त्यस कारणले हामीले यो खिचिरहेको छौँ, भिडियो गरिरहेको छौँ, अन्यथा नसोच्नु होला। चाहिँ रोहन विश्वकर्मा सकुशल भेटियोस्। हामीलाई शङ्का लागेपछि मात्रै आयौँ, धेरै दिन हराइसकेपछि प्रहरी प्रशासनदेखि लिएर हरेक गाउँ छिमेकमा पुग्यौँ, त्यस ठाउँबाट पत्ता नलागिसकेपछि हामी यहाँ आएको छौँ। उहाँले हामीलाई मद्दत गर्नुभयो, हेल्प गर्नुभयो। मानवता भनेको यस्तो हुनुपर्छ, हेर्नुहोस्, मानवता भनेको यस्तो हुनुपर्छ।
छैन,
त्यो यता वरपर छैन है, यता सबै खुट्टाले छाम्नुहोस् त, ढुङ्गा यता पनि ढुङ्गा छ, एकचोटि यतातिर पनि हेरिदिनु, छाम्नुहोस् न।
केही छैन। ढुङ्गा छ, ढुङ्गा, सबै ढुङ्गा।
हेर्नुहोस् त, हेर्नुहोस्, उहाँले हेल्प गर्नुभएको छ, उहाँलाई पनि हामी मनैदेखि धन्यवाद दिन चाहन्छौँ, किनकि हामीले हेर्नुहोस्
छैन, केही छैन।
छैन, यतातिर
त्यता झन् छैन, ढुङ्गा सिसा छ यहाँ त, यहाँ सिसा फ्यालेको छ क्या ज्यादा।
सिधा छ। ए हो र, ओ ल ल, त्यसो भने निस्किनु।
त्यही भएर
म चाहिँ अलिकति यहाँ नै चाहिँ डाउट लागिरहेको थियो क्या, डाउट लागिरहेको थियो, यहाँ चाहिँ हात अड्किनु सक्छ नि त भित्रभित्र होइन। उहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि शङ्का लागेको कुरामा हामीले सक्छौँ, शङ्का लागेको कुरामा हामीले चेक जाँच गर्न सक्छौँ। हजुरलाई म धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद सर तपाईँलाई है, तपाईँले लुगा भिज्यो तपाईँको है। हाम्रो मानवता धर्म भनेको यही हो, किनकि एउटा 12 वर्षको चाहिँ रोहन विश्वकर्मा हराइसकेपछि हामीले तपाईँलाई कतिले गाली गर्नुहुन्छ होला, गाली नगर्नु होला, किनकि हेर्नुहोस् यही ठाउँमा यही नहरमा चाहिँ नुहाउँदै गरेको थियो भनेर उहाँहरूको टिम ग्रुपले भनिसकेपछि हामी यहाँ आएका छौँ। हेर्नुहोस् बा, यही कतै भित्रै अड्किएको छ कि भन्ने शङ्का गरेर, तर अनर्थ त्यस्तो नहोस्, त्यस्तो नराम्रो ढङ्गले भेट्नु नपरोस्, राम्रो उहाँको सुस्वास्थ्य नै भेट्न पाओस् भन्ने हाम्रो कामना। सम्पूर्णले प्रार्थना गरिदिनु होला। हामीले यो जुन मेन शङ्का लागेको ठाउँमा हामीले चेक जाँच गरिसक्यौँ होइन, हामीले चेक जाँच गरिसक्यौँ यहाँनिर होइन। हामीले यहाँनिर चाहिँ यो भेटाउन यहाँ सुन्नुहोस् त, यहाँ जुन पानी झर्दैछ नि यहाँनिर योभन्दा अगाडि योभन्दा पहिला मान्छेको मृत्यु भएको थियो भनेर यहाँका भाइ बहिनीहरूले भनिरहेको छ। यहाँ मृत्यु भएको थियो?
हो त, पहिला नि धेरै पहिला हो।
ए हो र? कति वर्षको कुरा हो?
यो भयो होला 8-9 वर्ष जस्तो भयो होला।
ए 8-9 वर्ष। कति वर्षको यो रहेछ यो?
मान्छे त खोइ पाको पाकै हुनुहुन्थ्यो अरे।
ए के भएर त्यस्तो चाहिँ त्यहाँ मृत्यु भएको?
खोइ त्यो पनि मलाई थाहा भएन, म त यहाँ थिइनँ होइन।
ए जस मृत्यु चाहिँ भएको हो, एउटा घटना भएको यहाँ हो।
हुन चाहिँ भएको हो, यहाँनिर भन्थे होइन, यहाँ चाहिँ होइन होला, यहाँ चाहिँ भन्थे।
हजुर। ए यहाँ भन्थे।
हजुर, बुढो बुढो मान्छे थियो अरे, यहीँ तर परिरहेको छ भन्थे।
ए हजुर हजुर।
अब म चाहिँ थिइनँ यहाँ, आइनँ पनि हेर्नलाई।
ए र यहाँनिर चाहिँ तपाईँको भित्र यहाँ कुनै ठाउँ पनि अड्किने ठाउँ छैन नि यहाँ होइन?
यहाँ छैन, यहाँ सफा छ कतै।
ए सफा छ है।
यो भित्र सबै यहाँ बच्चाहरू खेल्छन्।
ओ यो सिँचाइको लागि ल्याउनु भएको पानी होला होइन राख्नु?
यहाँ चाहिँ यहाँ सिसाहरू पुरा फ्याँकेको हुन्छ यो चाहिँ।
ए अँ अँ
यतातिर चाहिँ पौडी खेल्छन् क्या बच्चाहरू।
ए हजुर हजुर। यो बेन्ड गरिदिनु यहाँनिर नुहाउनुको लागि।
यहाँ अब यो सकिने हो, कतिखेर आउँछन् आउँछन् थाहै हुँदैन।
कतिखेर आएर नुहाइहाल्छ होइन? यी यस्ता यस्ता छ यहाँ यहाँ यहाँ
ए यिनीहरू अब कहाँबाट आएको यी भाइहरू?
कहाँबाट आएको है? भिडियो हेर्दै गर्नु होला। अब एकचोटि हामी जुन रोहन विश्वकर्माको फुपूलाई पनि भनेछौँ, फुपूले त्यहाँ जानै पर्छ, जाउँ एकचोटि मनको सन्तोक भनेर हामीले बोलाउनु भएको थियो र हामी यहाँ आएर चेक जाँच पनि गरिसक्यौँ मेन शङ्का लाग्ने ठाउँमा।
यहीँ डुबेर मरेको होइन त्यो बुढो?
र हेर्दै गर्नु होला, उहाँसँग हामी बोल्नेछौँ। यहाँबाट
यहाँ कि वहाँनिर हो?
कहाँनिर घटना भएको? यहाँ डुबेर मरेको?
डुबेर मरेको।
त्यतिखेर कति थियो पानी यहाँनिर?
त्यतिखेर चाहिँ गहिरै थियो, अहिले चाहिँ पुरिएको छ सबै।
ए पुरिएको छ है, त्यतिखेर गहिरो थियो।
त्यतिखेर त हामीलाई पनि डुबाउँथ्यो। अनि
ए यहाँभित्र कुनै हिलो, दलदली हिलोहरू त छैन नि यहाँभित्र?
छैन छैन, सब बलुवा छ।
बालुवा छ, दलदली मान्छे डुब्ने हिलो छैन नि?
छैन छैन।
छैन। ल ठिकै छ, आउनुहोस् तपाईँहरू, ल आउनु त, बन्द नगर्नु ल। ल हामी यहाँनिर अब चाहिँ उहाँको फुपूले चेक जाँच गरौँ ठाउँ त्यहाँ जाउँ भनिसकेपछि हामी यहाँ आयौँ। हेर्नुहोस् यो ठाउँ भनेको चाहिँ एकदमै ताल यता देखाउनु होला, ताल जस्तै परेको यो चाहिँ नहर छ, यो सिँचाइको लागि होला। अनि यहाँ चाहिँ केटाकेटीहरू रमाउने गर्दो रहेछ, नुहाउने गर्दो रहेछ यो ठाउँमा भन्ने यहाँ हामीले बुझियो। र पक्कै पनि मलाई तान्नुहोस् न, सक्नुहुन्छ? कतिको बलियो हुनुहुन्छ हौ? अघि सुन्यो नि भाइहरूले भनेको, यही ठाउँमा नुहाउँदै थियो भनेर एउटा शङ्का लागेर आएको, खोज्नु त पाइयो नि होइन?
हजुर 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 हो, हजुर हो, पाइयो।
र यहाँ आयौँ, यहाँ भेटिएन होइन?
मलाई नि डर थियो यहाँ बा केही अड्किराखेको छ कि भनेर डर थियो। अब ढुक्क भयो होइन, रहेनछ।
हजुर
जहाँ छ राम्रो छ होला, कसैले फकाएर लग्नु भएको छ भने नि पठाइदिनु होला म भएको ठाउँमा होइन।
अँ हो, त्यस्तो अड्किएको भेट्न नपाऊँ होइन?
अब त्यही हुन्छ। हजुर त्यस्तो हजुर हजुर।
सबैले प्रार्थना गरिदिनु होला, सुस्वास्थ्यको कामना गरिदिनु होला, कतै अरूसँग खेलेको, कतै अरूसँग बसेको भेट्न पाऊँ। अघि त्यो भाइहरूले भन्थ्यो नि, के भन्थ्यो अघि त्यो भाइहरूले भन्नु त यहाँ?
अघि भाइहरूले के भन्थ्यो, मान्छे डुबेर मरेको थियो यतातिर, यता यहाँ आउन राम्रो हुँदैन भनेर भन्दै थियो भाइहरूले नि।
अँ भन्दै थियो। अनि त्यो तपाईँको भदाइ पनि यहीँनिर आएर नुहाएको देखेको रहेछ नि त।
हजुर हजुर साथीहरूले सबैले देखेको रहेछ, तर म भएको बेला चाहिँ आउँदैन थियो, अरू बेला अरू साथीहरूसँग आउँदो रहेछ।
हो हो
त्यही डरले चाहिँ बा केही भएको छ कि भनेर म अस्ति पनि आएको थियौँ एकचोटि।
हजुर हजुर
अब म पस्नु सक्दिनँ थिएँ, अरू पनि सक्दैन थिएँ।
हो
आज म एकजना भाइ आएर पसिदिनु भयो, उहाँलाई नि धेरै धेरै धन्यवाद।
हो धन्यवाद। बिचरा उहाँको लुगै भिजाउनु भयो होइन?
हजुर हो
त्यस कारण त्यहाँ मेन शङ्का लाग्ने ठाउँमा त हेऱ्यौँ तर भेटिएन, नभेटेकै बेस्ट।
हजुर। म त त्यहाँ पस्दाखेरि लालाक्लुक भइसकेको थिएँ डरले, बा के छ कि भनेर।
ए हो र, त्यस्तो नहोस्, त्यहाँ भेटिएन, त्यही हाम्रो एकदम ठुलो कुरा।
कस्तो भइरहेको थियो धन्धरे, नहोस् त्यस्तो काहीँ। हजुर हो। फुपू बोलेको भिडियोतिर कतै हेर्नु, भिडियोमा हेरिरहेको छ भने, कसैको मोबाइलमा हेरिरहेको छ भने हेरेर छिटो आउनु। म स्कुलमा नाम लेखाइदिन्छु, मेरो भदालाई ब्यागहरू पनि किनिदिन्छु होइन।
हजुर,
छिटो गरेर आओस् मेरो भदा, त्यही हो।
हराएको 12 दिन भइसकेपछि यही ठाउँमा नुहाउँदै थियो, यही ठाउँमा उफ्रिँदै थियो, यही ठाउँमा बसेको थियो भनेर उहाँहरूको त्यो फुच्चे फुच्चे मसिना साथीहरूले हामीलाई बाटोमा भनिसकेपछि हामी यहाँ आएर मेन शङ्का लाग्ने ठाउँतिर सबै हेरियो।